प्रायः चाहिँ हामीले यो हुन्छ नि, यो फेसबुकतिर युट्युबतिर यसरी बनाएर देखेर चाहिँ हामीले बनाउनु लाग्यो होइन। सबै मरमसलाहरू पिसेर हो कि होइन, मजाले यहाँ पिसेर होइन, त्यस पछाडि हामीहरूले यहाँनिर सेकुवा बनाएर हामी तिनजनाको लागि बियरसँग खानाको लागि चाहिँ रेडी गर्दैछौँ कि। अब हामी त्यहाँनिर आगो पुगिसकेको छ केटा। Welcome back my vlog guys, सबैजनालाई होइन ह्याप्पी न्यु इयर पनि। आज दिपक एमजे जाँदैछ, पिकनिकको लागि जाँदैछ नयाँ सालको लागि होइन। अब अरू त अरू देशको भइदिएको भए चाहिँ हामी जान्थेन, आफ्नै नेपालको भएर दिपक एमजे चाहिँ एक्साइटेड भएर जान खोज्दैछ। हामी फेरि छजना, ए त्यो ग्याङ बटुलेर जाने होइन, हामी छजना जाने हो, तिनजना तिनवटा बाइकमा होइन। अब धेरै टाढा पनि होइन, आफ्नै यो हाम्रो नेपालको नदीको छेउछेउमा गएर खाने नुहाउने टाइम होइन, त्यस्तै टाइपको भनौँ न। अब केटाहरू भएको ठाउँमा जाँदैछु, तपाईँहरूलाई देखाउँछु आज। I hope होइन सबैजनालाई ह्याप्पी न्यु इयरको शुभकामना छ। सबैले इन्जोय गर्नु होला आफ्नो आफ्नो ठाउँमा बसेर। अब दिपकलाई पनि माया गरिदिनु होला होइन, सब्सक्राइब गरेर है त, नगर्ने मान्छेहरूले चाहिँ त। ल गाइज, ल अब तपाईँहरूलाई देखाउँदै म जानेछु बिस्तारै बिस्तारै है त अगाडिको भ्लग। आजको भ्लग राम्रै हुन्छ भन्ने आशा छ। ल है ल यार, न्यु इयरको लागि भाले गाइज चाहिँ 4.5 केजीको भाले आज यसको हत्या हुन्छ। हामी लगभग 5-7 जना हुन्छ होइन। 4.5 केजी 5 केजीको हुनसक्छ। यहाँ मासु अलरेडी अझै छ यता। ल we are waiting है त गाइस। बिस्तारै बिस्तारै हाम्रो टोलीहरू जम्मा हुँदैछ होइन। जम्मा भएन भने त जाने कुरै आउँदैन नि, फेरि एक्लै गएर खाएर पनि मजा आउँदैन नि त। यहाँनिर फेरि डम्डीको यहाँनिर कलेक्सन गाइस,
कलेक्सन भइरहेछ होइन।
कलेक्सन हुँदैछ है त। हेर्नु न आजको न्यु इयर यही पनि है त। सरले हिसाब गर्दैछ, सर पनि जाने फेरि उयो साउ पनि बेच्ने पनि।
खुल्ला त छैन होला।
ल
10 रुपियाँ मैले मासुको दिन चाहिँ ठिक छ भने
रेडबुल 4टा,
भनिदिनु।
बियर 15वटा। ल ल भयो जाउँ। कार्टुनमा हालौँ। केटाहरूले बाइक पार्किङ गरिसकेको छ क्या, हामी यतातिर आइसकेको छ होइन। यो डाँडाको छेउछेउमा देखिसक्नु भयो होला, डाँडा त अहिले पुरै हरियाली छैन। फेरि ट्याक्क बाइक पार्किङ गरेपछि बुलेट, मेरो बाइक, अर्को यता एफजेड बाइक। अब जाँदैछु केटाहरूलाई भेट्नको लागि। यो बोकेर जाउँ न कार्टुन, कार्टुन चाहिँ राखेर हिँडेर गएको चाहिँ फेरि हिरो बन्ने है। हेलो हेलो हेलो, हाम्रो यहाँ केटाहरू काममा जुटिसक्यो यार। अब सबैजना मिलेर यहाँनिर कोही आगो फुक्ने, कोही भूत लाउने यतातिर। आमा यहाँ केटाहरूले चाहिँ के गर्ला त। यहाँ खसीको, यो खसीको हो, यो खसीको रहेछ। यो भुत्लाहरूलाई अलिकति एडजस्ट गर्न। सबजना अब एकजुट भइसक्यो, यहाँ छिट्टै नै पाक्छ आज। बिहान हिँड्नुपर्ने यार, 6 नै बज्यो यार, गल्ती गरेर जस्तो थियो कि सालाले चाहिँ। ल सब सामानहरू तयार भइसक्यो यहाँ। नयाँ साल, happy new year, happy new year, ल ह्याप्पी न्यु इयर।
ल भाले
ओ भाले यता आउन, अहिले गरौँ न। ल हाम्रो सुरुवात यहीँ ड्युबाट भयो त।
भाले त्यो भाले हो।
ल यो भाले बाबा, ए मासु पाक्यो।
पाक्ने भयो क्या मासु त।
ल ल
केही फरक पर्दैन, ठिक्क हुन्छ। भोटलाई डर्नु पऱ्यो नि।
ल एउटा एउटा शब्द जवाब त सर, नयाँ सालको दिन
ह्याप्पी न्यु इयर, त्यही हो नयाँ सालको दिन।
सधैँ मासु र सधैँ चिसो खानु
सधैँ विदेश। ए यो मान्छे अनि के छ त, केही छ भन्नु?
81 देखि होइन।
मेरो बिहे भएको छैन, बिहे भइहालोस् छिटो, त्यही भन्ने हो मैले अरू।
उसको चाहिँ बिहे भएको।
ए हो,
रातभरि त्यही भनेर
रातभरि
नयाँ सालको दिन नयाँ केटी फेला परोस्, हाम्रो आशीर्वाद भयो सालालाई।
राति नै गएको खोज्नु त नि 1 बजे।
काम छैन, नल्याउला भएको छ।
ठिक छ ठिक छ, साथीभाइहरूसँग आउँदाको मजै छुट्टै हुन्छ यार। हाम्रो अलि हरियाली भएन क्या डाँडा पाखा।
उसले भनेको जस्तै
ल यहाँ Happy new year, चिसो
ए मासु पाक्यो रे।
Happy new year.
Beer.
चिसो बियर, चिसो बियर त त्यहाँ मैले राखेको छ नि पानीमा, देखाइदिउँ न एकचोटि।
ल
खै सङ्लो पानी छ होइन, ट्याक्क बियर यहाँ पुरै हालेर छु। सिल्प्याको फेरि यो चाहिँ ट्याक्क बनाएर रेडबुल सहितको हालेर राखेको छ होइन। ल एउटा गीत छ नि, के गीत रे, नेपाली गीत
हड्डी हड्की जान्छ।
एउटा यस्तै गीत छ नि, यस्तै यस्तै ठाउँमा गएर, कुन गीत रे प्रेम?
सबै
सबै ठिक छ हजुर,
अलिक
पैसा के
केही कमी छ, फुल न त चल्या छ, पिरै पिरमा छ,
जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ, झट्ट हेर्दा हजुर जिन्दगी दामी, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चलेछ, भिरै भिरमा छ।
हजुर दामी छ, ठिक छ हजुर, पैसा केही कमी छ, फुल फुलेर पिरै भिरमा छ, गीत चल्न त चल्या छ, पिरै पिरमा छ। यति भन्दा फेरि धेरै आउँछ।
लैजा पुतली लैजा, लैजा लैजा लैजा।
जा लैजा लैजा। ल ल पानी यहाँ चाहिँ पानी हेर्नु यस्तो बबाला छ पानी, यस्तो चेप्बा राखेको पुरै, फेरि कञ्चन पानी, सङ्लो पानी थियो, पुरै घारी भएर। म थाप्नु पऱ्यो त, कसरी थाप्ने?
बिस्तारै बिस्तारै पाक्दैछ हाम्रो भोजन है त गाइजहरू। अब केटाहरू यहाँनिर दुई चारवटा सामान नभएर चाहिँ केटाहरू अलरेडी गइसकेको सामान किन्नलाई। हामी यहाँ चारजना बसिसकेको छ, कुखुरा काट्दैछ, यहाँ खसी पाक्दैछ। दिपक याम्जोले आज यस्तो टेस्ट बनाउँछ केटाहरूले फेरि पनि सम्झिनु तरिकाले म त्यस्तो टाइम बनाउँछु आज, फेरि पनि याद आओस् न होइन। है नयाँ सालै आउनु पर्दैन खानुलाई, अर्को दिन पनि इच्छा जागोस् कि त्यति मिठो बनाएछु म। ठिक छ सालो होइन त?
हुन्छ हुन्छ, फेरि 81को बिचमा मनाउँछु।
81को बिचमा ल ठिक छ। अनि विदेश नजाने अब?
विदेश भनेको अब जाउँला नि
केटीहरूले त धेरै पैसा खोज्छ त लामा बिहे गर्नलाई त अहिले त नानी
हो र। म अब साटक सुटुक नै ल्याउनु पर्ला। बिए सिए पनि गर्नु पर्यो भने अर्कै बुढी भए पनि उडाएर ल्याउनु पर्ने अवस्था छ क्यारे। त्यसो पैसा त लाग्छ।
ल्याएर फेरि हाने हाने गर्ने होला, ल्याएर फेरि ओ श्रीमती बिहे गरेर फेरि ल्याएर हाने हाने गर्ने होला, फेरि दारू खाएर झाप्परे झाप्पर्ने हो।
अनि अर्कालाई होइन बिजोग बनाएर चाहिँ नल्याउने, अर्काको बुढी आउनुलाई त दिनु ताजन चाहिँ।
अब अरूसित लाग्यो भने त हान्नु परिहाल्यो नि।
ल यार के गरे, कपडा त चेन्ज गरे गरे त फेरि नयाँ सालमा सरले यता ल पाक्दैछ है त।
फोटो खिच्नु पर्यो त।
बवाल भइसक्यो यार, बवाल। एक घन्टा जति पाक्नु लागिसक्यो। केटाहरू बेसार लिनु गएको आउँदैन यार। थोरै पानी हालिदिउँ है, डर्नु लाग्यो मासु यार। थोरै पानी हालिदिउँ, थोरै पानी हालिदिउँ, पाक्दै गर्छ। बेसार पनि आउँदैछ, त्यसपछि ग्रेभी पनि हुन्छ क्या ट्याक्क लगाएर। अब भोजन कार्यक्रम गर्नुपर्ने भयो त, सब तयार गरिसकेको छ यहाँनिर केटाहरूले।
मैले लिएर आएको
केटाहरूले नै एमजेले नै खास त गरेको, त्यही भएर रेकर्ड गर्न नपाएको। सब तयार भइसक्यो।
ए दिएन झ्याप झ्याप।
ल दिउँ न, दिउँ दिउँ। के गरे सरहरू? रन्जी सर ट्याक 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 दिउँ त। अब सुरु यहीँबाट हुन्छ कि सायद।
ल्याउने हो क्या?
अब यहाँ अब सिलप्याक तोडिन्छ, त्यस पछाडि उयो फोरिन्छ। यो भनेको प्योर मकैको छ्याङ,
नुन चाहिँ चाहे।
टेस्टी, एकदम टेस्टी छ। यो खायो भने दुई ग्लास खाने पछि खाए पछाडि नखाने मान्छे त्यत्तिकै पुग्लो पुग्लो ढल्छ। ल है ल, केटाहरूले गर्दैछ, कसैले उताबाट ल्याउँदैछ,
हान्नु पनि क्या कराउँछ केटाहरूलाई। धनियाँ हालेन त पक्लाले धनियाँ ल्याइदिएको छु।
सिलप्याक ल्याउँदैछ कसैले। पानीमा धनियाँ काटेर पछि हाल्ने क्या धनियाँ, त्यही भएर।
भयो अब हालिसकेको सबै केटाहरूलाई के गर्नु?
ल कसैले रेड बुल लिएर आउँदैछ है, पानीमा ट्याक्क हालेर राखेको थियो यो जुस, त्यही भएर अलिकति ढिलो होला। सुरु गरौँ, सुरु ल, सुरु गरौँ, सुरु सुरु। ल पाक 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 पाक।
उता फेरि आयो।
ल केटा सट्ट फुटाउँ त, प्रेम सर ल्याममा फुटाउँ त पाट।
कस्तो हावा आएको बुझै उडाउँछ।
ल फाइनल फाइनलमा आइसक्यो, बिस्तारै अड्केर लामो है गीत बज्यो पुरा हुन्छ नि,
ए केटाहरूलाई ल
यता हेर तिमी।
कहिले पो पुरा हुन्छ नि। ल है यो फर्स्ट, अर्को सेकेन्ड लट चाहिँ त्यहाँनिर राखिरहेको छौँ उहाँ बाटामा कुखुरा यो खसी हो। एकछिन हामीले चाहिँ खाएर पनि एकैछिन यसो घुम्दै हिँडेको कि यो खोलाको नाला नालामा होइन। यहाँनिर माछा मार्ने कार्यक्रम भइरहेको छ,
ए माछा
मार्दैछ कसैले। म चाहिँ पनि हल्का चुस्सो लिएर हिँडेर कति छ खै मारेको त यार।
ए अनि लाग्दो रहेछ माछालाई यार। ऊ त्यहाँ आएर माछा उफ्रिएको ऊ सानो
हो र यो बिखारे हो कहाँ हो तयार घर चाहिँ
धमाल्ने मात्र हो।
यहाँ ऊ
कल्टल जिस्काइदियो कि त्यही पनि। हाम्रो साला पनि आएको यो मान्छे मार्दैन, तर माछा त टेस्टी छ यार।
त्यहाँ पल्टिरहेछ सानो
यो माछा लानुपर्छ कि अब दिने हो हामीलाई?
के गर्नु?
पैसा दिन्छु क्या, हुन्छ? यो माछा दिने हो नदिने रे बेचाराहरूको लानु लानु नि हुँदैन, जिस्काइदियो मात्र।
चला।
तिमी त अघि नै आयो त अनि के गरे?
काठबाट यहीँको काठबाट यस्तो बनाएको के मेटा
जाउँ हिँड हाल्दैौ यहीँ छोड्दै यति। यो पो मार्दो र यसले पो हो यो ठ्याक्क हाल्थ्यो त कलर अर्कै आएछ भन्छु यो होइन। यो पो हालिदियो कुटेर ट्याक ट्याक कुटिदियो सर्ट यो डहमा होइन, ट्याक्कै मारिदियो। मान्छेले कति धेरै मेहनत गरेछ कि, मेहनत गरेको देख्दा पनि खुसी लाग्छ यार होइन। ठिक छ, अब तातो घाममा दुःख गर्नु भएर चाहिँ हाम्रो दाजुहरूले होइन त।
म केटाहरूलाई खुवाइदिउँ कि भनेर सोचिरहेको थिएँ।
अनि हो दाइ
यसलाई के माछामा के कसरी मिलाएर खाने कस्तो टेस्ट आउँछ भन्ने पनि
बेच्ने हो क्या? ए बिचरा लाटा रहेछ है दाइ। म त राम्रै मान्छे होला भने अलिअलि नबोल्ने र, तर ठिक छ केही छैन। अब हामीले त्यहाँनिर गएर चाहिँ तकेर पकाउनु पर्ने हुन्छ चिकन।
अहिले आउन तिमी दुईजना फोटो खिच्दै अनि
ल फोटो खिच्ने अरे।
त्यो माछा मार्ने ठाउँबाट हामी एकैछिन यहाँ आइसकेको छ हाम्रो यो ठाउँमा होइन। यहाँ अब कुखुराको मासु पकाउनु पर्छ नि त, केटाहरू अलिकति त्यहाँनिर जक्सनमा बसिसकेको छ। जक्सन भनेको फेरि खाने जक्सन होइन, तास खेल्ने जक्सन। त्यही भएर हामी तिनजना छ होइन, एकजना सर, एकजना सर अनि दिपक एमजे बसेर चाहिँ यहाँनिर अब तिनीहरूको लागि चाहिँ होइन, यो सेकुवा बनाएर खानको लागि हामी तिनजनाको लागि मात्रै।
म भाँडा मजाउन जाँदैछु।
कहाँ यहाँ जक्सनमा बस्ने मान्छेहरूको लागि हामीले उ गर्छ, रेडी गर्छ त होइन। हाम्रो लागि चाहिँ तिनजना खानको लागि चाहिँ यो चाहिँ है त। अनि डनहरूको लागि चाहिँ जक्सनको लागि यो तरकारी पकाइदिने हो।
पानी भएर आए।
अब यो चामल आज कुन चामल, यो चामलको होइन, यो चामलको आज हामीले भात पकाउँछ, बब्बाल भात, रोयल जगतको हो कि एकदम बेस्ट हुन्छ यो। खास त बिरयानीको लागि युज गर्ने चामल हो, हामीले चाहिँ आज भातको लागि युज गर्छ है त।
बिरयानी नै बनाइदियो।
बिरयानी भन्दा पनि ठिक छ, भातै खाइदिउँ ल है।
अलिकति उ
आज प्रायः चाहिँ हामीले यो हुन्छ नि, यो फेसबुकतिर युट्युबतिर यसरी बनाएर देखेर चाहिँ हामीले बनाउनु लाग्यो होइन।
पऱ्यो।
सबै मरमसलाहरू पिसेर हो कि होइन, मजाले यहाँ पिसेर होइन, त्यस पछाडि हामीहरूले यहाँनिर सेकुवा बनाएर हामी तिनजनाको लागि बियरसँग खानको लागि चाहिँ रेडी गर्दैछौँ कि। अब हामी त्यहाँनिर आएको पुगिसकेको छ केटाहरू अलरेडी। कसै कसैले यहाँनिर खाना पकाउनको लागि भाँडा माझ्दैछ।
This is chicken, local होइन, लोकल चिकन।
ट्याक्क लोकल हो, प्योर लोकल हो त। अनि 2.5-3 केजी, लगभग 3.5 केजीको यो कम छ त मासु पनि चिकनको सब तयार बनाइसकेको छ अवस्था केटाहरूले होइन। गणेश सर छैन आज हामीलाई खाना केहीको पनि डर पर्दैन, खानको लागि कसै पनि हामीलाई भर। That's it है त। गल्ती बोल्यो है, ठिक
ठिक छ।
2 केजी जान्छ त्यसमा।
छ। सेकुवा होइन, 1 केजी मात्र पकाउने, 2 केजी आउँदैन त्यो सानो भाँडामा। ल ट्याक्क गरौँ त सेकुवा।
1 केजी खाएर दुबार खाउँ।
आम्मामा ए कम टेस्ट हुन्छ यो, मरमसलाहरू र हामीले अर्ग्यानिक हालेको त। अनि यसो फोटो खिचौँ भनेर अलिअलि डाँडा माथि आइदिएको है। कस्तो डाँडा छ नि त, देखिरहेको भयो नि, हेर्दा त सम्म छ, पछाडि क्यामेरा देखाउँदा चाहिँ थाहा हुन्छ होइन। कपाल नकाटेर ए नयाँ सालमा थाहा लुक्स छुट्टै गरौँ भनेको भएन यार। तर केही छैन, अब मान्छेको अनुहार जस्तो भए पनि, जसुकै राम्रो भए पनि नभए पनि मान्छेले एकचोटि भिडियो हेर्ने वास्तै गर्छन् होइन। तर केही छैन, अलिकति डाँडा माथि आएको अलिक अर्को अर्कै लाग्यो क्या। हरियाली भएको भए छुट्टै हुन्थ्यो, यो पुरै डढेलो लगाएर चाहिँ है खत्तम देखेँ कि। म तपाईँहरूलाई देखाउँछु कि पछाडि क्यामेराले हेर नि, यो पुरै ठाडो छ क्या फेरि झन् यस्तो छ पुरै पार्क रमाइलो छ। यहाँदेखि तल गयो भने त बौलाउँछ यार, हो त्यो तल गयो भने त आमा कम तल छ त यो। म जान्छु एकचोटि तल चढ्न चाहिँ आनन्दले चढ्यो होइन, झर्ने बेला त डर पो लागिरहेको त, कसरी झर्ने भनेर। ठाडै छ त तल, बाई बाई। डाँडा पाखा चढ्ने मान्छेलाई त ठुलो कुरो भएन यो चिजहरू होइन। अब प्रायः जसो हामी तराईमा हुर्केको मान्छे, त्यो तराईतिरै बसेर होला कि डर पो लागिरहेको थियो। तल कसरी जाने होला, ऊ तल सर जाँदैछ, डर लागिरह नि। ओएमजी दिपक एमजी फेरि झरेर मऱ्यो भने त खेल खत्तम हुन्छ त हौ गाइज होइन। म त डराइ डराइ झरेर ओ काँटे डर पो लागिरहेको थियो यार। बाटामा बुढो झन् फेरि एउटा छोरो घरको एक्लो छोरो गाह्रो छ फेरि। उइस चढ्न त चढ्यो फोटो खिच्नलाई गाह्रो गाह्रो भयो। जय जय विश्वकर्मा जय। केटाहरू तलतिर कसो जाने होला म नि यार। खै केटाहरू कोही पनि नआइदियो होला यसो डाँडा पाखामा त। अब हरियाली भएको भए यहाँनिर मात्रै बसी बसी बिस्तारै बिस्तारै जाँदैछ। ओ my goodness, यस्तो डाँडा फेरि साला डरै लाग्छ क्या मलाई फेरि। म बच्चैदेखि डराउने मान्छे फेरि। ओहो चिप्ली चिप्ली, ए ए झरे झरे झरे, ए झरे झरे, सिधै ठाडो छ यार, कसो झर्ने होला। उही भर्खर यतिमा आयो यार, ऊ वहाँ जान्छ नि बाबा। कहाँ पुग्यो पुग्यो। ल गाइस, अब हामी फाइनली जाने बेला भइसक्यो, अलिअलि खाएर जान्छौँ हामी। अब अन्तिम अवस्था आइसकेको छ है त। चामलको भात र कुखुराको मासु, फेरि बिरयानी भात हो गाइस, तपाईँहरूले देखाइसकेको छ मैले अलरेडी पहिले पनि होइन, लोकल कुखुराको मासु पनि।
कौवा बिरयानी,
ल केटाहरूले ट्याक्क
कौवा बिरयानी थाहा पाऊ।
ट्याङ्ग्राङ्ग पारेर होइन सरले हाल्दैछ। ल अब यही हो, आज यति नै हो दिपक एमजेको भ्लग गाइस। ल गाइस आज यति नै हुन्छ।
आजको न्यु इयर यति नै गाइस है त। फेरि भेट्ने बाचा गर्दै आज बिदा लिन्छु म। ट्याक ट्याक हान्नुपर्छ फेरि केटाहरूले यहाँनिर फेरि सकिसक्छ मासु। ढिला खायो भने धेरै बोल्यो भने गाह्रो छ। यो कस्तो खालको फल यो खायो भने हुन्छ। फु दामी। टेस्टी हुन्छ नि यो फल। कसैलाई थाहा छ यो फल? कमेन्ट गर्नु होला कुन फल हो।
झर्ना हिँड नुहाएर।
म ल्याइन्छु सरहरूलाई अरू पनि। यही हो बोट, रुख यही हो, टन्नै फलेछ पहेँलो हो। मैले त यो गरेँ होइन, क्या दामी छ कि बवाल रहेछ। यो फेरि खाने स्पेसल हो। यसलाई के भन्छ साला?
त्यहाँ
यसलाई के भन्छ?
डट्टिङ्ग्रा।
डट्टेङ्ग्रा। डट्टेङ्ग्रा हो त। पहिले हामीले सानसानोमा खान्थ्यो त्यो।
के भन्छ नि? त्यही त हो नि त।
मेरो होला।